तीन अक्षरले बनेको शब्द छ। ध्यान दिनुहोस्, तीन अक्षरले बनेको शब्द छ। पहिलो अक्षर हटाइयो भने भगवानको नाम हुन्छ। यदि बिचको अक्षर हटाइयो भने फलको नाम हुन्छ। यदि अन्तिमको अक्षर हटाइयो भने कुनै हतियारको नाम हुन्छ। भन्नुहोस्, यो तीनवटा अक्षर के के हो? यतापट्टि बस्नुहुने भक्तजनहरूलाई तीनवटा अक्षरले बनेका शब्द छन्। पहिलो अक्षर हटाइयो भने भगवानको नाम हुन्छ, बिचको अक्षर हटाइयो भने फलको नाम हुन्छ, यदि अन्तिम अक्षर हटाइयो भने कुनै हतियारको नाम हुन्छ। भन्नुहोस्, त्यो तीनवटा अक्षर के के हो? कोही आउँदै हुनुहुन्छ? कताबाट आउनुहुँदैछ?
राधे राधे।
राधे राधे।
आराम।
आराम। अब बुझाउनु पनि पर्यो नि त। पहिलो
अक्षर हटायो भने राम, बिचको हटायो भने आम, लास्टको हटायो भने आरा।
राम, आम, आरा। सही उत्तर नानीले दिनुभएको छ। बुनुको नाम
गीत मगर।
के मगर?
गीत मगर।
गीत मगर। धेरै धेरै धन्यवाद छ नानीलाई सही उत्तरको लागि। प्रश्न यस प्रकार छ। बिहान गुरुदेवहरू यहाँ उपस्थित भइसके पश्चात आरतीको अगाडि एउटा शुभ कर्म हुने गर्दछ सधैँ। त्यो कर्म कुन कर्म हो?
जय श्री राम।
जय श्री राम।
ए गुरुजीहरू आउनु के अरे?
हजुर, यहाँ बस्नुहुन्छ अनि
आरती हुनुभन्दा अगाडि गुरुको कर्म गर्नुहुन्छ, गुरुहरूलाई स्वागत।
हजुर। के हुन्छ त्यो कर्मको नाम चाहिँ के हो?
गुरुको भजन कीर्तन गर्नुहुन्छ।
भजन कीर्तन?
हजुर, भजन कीर्तन होइन, अब गुरुको स्वागत गर्ने गाना गाउनुहुन्छ।
स्वागत गर्ने गाना।
हजुर।
यहाँ बस्नुहुन्छ नि, त्यसपछिको कुरा हो।
हजुर।
हजुर, त्यो त गुरुदेवहरू आउँदै गर्दाको भजन हो, होइन? तर यहाँ बसिसकेपछि आरतीको अगाडि आएन?
हजुर।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय श्री राम गुरुजी।
जय श्री राम।
माला वरण कार्यक्रम गुरुजीहरूलाई हुन्छ।
के कार्यक्रम हुन्छ?
माला वरण।
माला वरण, गुरुजनहरूको वरण हुन्छ, होइन?
हजुर, वरण हुन्छ।
हजुर, सही उत्तर दिनुभएको छ हजुरले। नाम बताइदिनुहोस् एकपल्ट।
प्रीति राणा, हन्टुपाडाबाट।
प्रीति राणा, हन्टुपाडाबाट। धेरै धेरै धन्यवाद छ हजुरलाई। भगवान श्रीरामजीको माताजीहरू कतिजना हुन् र नाम के के हो? आउनुहोस्। जय श्रीराम।
तीनजना हुन्, कौशल्या, सुमित्रा, कैकेयी।
तीनजना को हुन्?
कौशल्या, सुमित्रा, कैकेयी।
तीनजना त हुन्, तर को हुन् ती?
माता।
माता। कसको माता?
राम।
को हो राम?
भगवान।
भगवान श्रीरामजीको माताजीहरूको नाम बताउनुहोस् त एकपल्ट।
कौशल्या, सुमित्रा, कैकेयी।
सही उत्तर दिनुभएको छ। नाम बताउनुहोस्।
खुसबु थापा।
के थापा?
खुसबु थापा।
खुसबु थापा। धेरै धेरै धन्यवाद छ हजुरलाई।